कथालिकाको श्रव्य कथा। चर्चित गायक नारायण गोपाल र पेमला लामाका प्रेमपत्र, डायरी र संस्मरणहरू समेटिएको प्रकाशोन्मुख पुस्तक चुपचाप मन पराएबाट नारायण गोपालले पेमलालाई लेखेको एउटा अप्रकाशित चिठी।
प्रिय पेमो, समयमै चिठी पाएछु यसपालि, अनि सल्लाह पनि पाए पत्रद्वारा नै। दुवैका लागि थुप्रै धन्यवाद। अनि बारबराको कथाका लागि पनि धेरै धेरै धन्यवाद सुनाइदिने ल। के राम्रो कथा नि लैलै, म त दङ्ग परेजी। नोबेल पुरस्कार मैले दिएर हुने भए त दिने थिएँ। यसपालि केवल धन्यवाद दिएर मात्रै चुप लागे। तर कुनै दिन भेट भयो भने मिठाई खुवाउँछु भनेर सुनाइदिनु ल। अहिले पनि पानी पर्दैछ, त्यसैले मेरो मन चिठी लेख्नमा ध्यानै गएको छैन। मुड बिना केही काम गर्न सक्दिनँ म। एउटा कुरा लेख्न खोज्छु, अर्को कुराले छोइहाल्छ। पानी बिस्तारै पर्दैछ। तिमीले त देखेको छैन मेरो कोठा एकदम टपमा छ र टाढा टाढासम्म देख्न सक्छु। यो पत्र लेख्दै झ्यालबाट स्वयम्भू भगवानको डाँडातिर हेर्दैछु। शान्तिहरूसँग गएको थियौ तिमी त्यहाँ, म गइनँ हगि। अनि हामी आनन्दकुटी जाँदा तिमी जान मानेन हगि। यसरी हामी दुवै त्यहाँ पुगेर पनि कहिल्यै पुगेनौँ। झ्यालबाट स्वयम्भू डाँडा हेरेर यी सब याद आइरहेछ मलाई। पानी परेको हुनाले अलिक धमिलो देखिएको छ। यसरी नै म सधैँ सधैँ झ्यालबाट बसेर टाढा टाढाको दृश्य हेर्दै तिमीलाई सम्झन्छु। तिम्रो औधी माया लागेर आउँछ मलाई त्यस बखत। सबै छोडेर तिम्रोमा आउन मन लाग्छ, एकैछिन रमाइला रमाइला बात मार्न। तर परिस्थितिले मलाई त्यसो गर्न दिँदैन अनि म विवश भइदिन्छु। आफैदेखि रिस उठ्छ मेरो, म भित्रका सबै रङ्गीन भावहरू चकनाचोर भइदिन्छ। समस्त वातावरण नै विषाक्त भइदिन्छ। सायद जीवनभर नै मैले अब यो रोगबाट छुटकारा पाउँदिनँ होला। म यहाँ रोएको छु धेरै धेरै, तर म जान्दछु हाम्रो मिलन हुन नसके तापनि हामीभित्रको माया कहिल्यै मर्दैन। हाम्रो हृदयको मिलनलाई संसारको कुनै शक्तिले छुट्याउन सक्दैन। टाढै रहेर पनि त हामी दिनहुँ भेट्छौँ, प्रत्येक बिहान, प्रत्येक साँझ र प्रत्येक रात। एक क्षण पनि भुल्न सक्दैनौँ एकअर्कालाई। तब हाम्रो प्रीति मर्छ कहाँ? हाम्रो मायालाई कसले छुट्याउन सक्ला र? संसारको अघि हाम्रो मिलन नहोला, तर हाम्रो आत्माको विवाह त नखुको पवित्र किनारमा नखु साक्षी राखी गरेको होइन हामीले। अघिल्लो पानामा लेखेको तिम्रो वाक्यहरू म दोहोऱ्याई दोहोऱ्याई पढ्छु अनि लाग्छ, उसो भए के साँच्चै हामी जिन्दगीभर यत्तिकै बस्ने? म छक्कै परिरहेछु हाम्रो जीवनदेखि। पेमु, म के भनौँ, कसरी जवाब दिउँ तिम्रो भावनाको वाक्यहरूलाई? तिमी नै भन, म के गरौँ, कस्तो जवाब मैले दिनुपर्छ? एकातिर म आमा बाबाहरूलाई सन्तोष राख्न चाहन्छु, उनीहरूलाई कम्ता सम्झाइन मैले, तर के गरौँ, म हारेको छु। अर्कोतिर तिमी छौ, कसरी सम्झाउँ तिमीलाई? तिमीलाई त मेरा आमा बाबाहरूको मलाई भन्दा ज्यादा सुर्ता रहेछ। उनीहरूका लागि तिमीले जसरी आज त्याग र धैर्यको कुरा लेखेर पठायौ, त्यसदेखि म बिल्कुल स्तब्ध भएको छु। म घरमा झगडा गर्छु तिम्रो लागि, अनि तिमीबाट यस्तो जवाब पाउँछु कि म के गर्दै विमूढ हुन्छु। तिम्रो महान आदर्शका लागि मसँग कुनै उत्तर छैन। घरमा पनि छोराको भलाइका लागि उनीहरूले राम्रै भनेको होला। छोराछोरीमाथि आमा बुबाको कत्रो स्नेह, ममता र कस्तो माया गरेको, अनि छोराको भलाइका लागि उनीहरूले जहिले पनि राम्रै सोच्छ, काम गर्छ रे। अनि तिमी कति महान छौ। तिम्रो महान आदर्श सीता, सावित्री र दमयन्तीको भन्दा केही कम छैन। बीचमा त म परेको छु पेमु। जिन्दगीमा मैले न घरमा सुख दिएँ न तिमीलाई। मेरा आमा बुबा र तिमी दुवै ठिकै त छन्। मूर्ख त मै भए, सबै कुरा चाहिने मलाई मात्र रहेछ र म यताउता लागिरहन्छु। अन्तमा म जहिले पनि असफल हुन्छु। मेरो जीवन नै असफलताको प्रतीक जस्तो लाग्छ। अब जे हुनु भइहाल्यो, भुल मेरो नै भयो। म जान्दछु मेरा कमजोरीहरू, भुल मबाट अब दोहोरिने छैन। म घरमा केही कुरा माग्दिनँ, न तिमीसँग केही सल्लाह वा सहयोग। अबदेखि एक्लो भएछु, घर पनि छिट्टै छाडिदिन्छु। म जान्छु कतै गाउँतिर। तिमीलाई म बिर्सन सक्दिनँ। तिम्रा सम्झना, यादगार, चिनो आदि सबै सबै मसँग हुनेछ, सदैव सदैव। हो, केही दिन मलाई असह्य हुन्छ, पीर हुन्छ, जीवन खल्लो भएर आउँछ, अथवा छोटकरीमा केही दिन मलाई बाँच्न गाह्रो पर्नेछ। तिमीलाई त ठिकै छ, तिमी मेरो सम्झनामा पनि जीवन बिताउन सक्छौ। म कमजोर छु, ममा त्यत्रो धैर्य कहाँ छ र? ममा त्यत्रो साहस कहाँ छ र? पेमु, दोष त सबैले मलाई नै दिन्छन्, तिमी के भन्छौ? वर्षौँदेखि मैले रङ्गीन सपना देख्दै आएको थिएँ।
मेरो सपना पुरा गर्नको लागि म आमा बुबा, घर, साथीसँगै सबै सबै छोड्न समेत तयार थिएँ। कुनै पनि शक्तिसँग सङ्घर्ष गर्ने मेरोमा पुरै ताकत थियो। तर मैले अब हार खाएको छु सबै सबैदेखि। निराश भएको छु म सबै सबैदेखि, आफैदेखि। सबैले मलाई चिनेनन् वा मैले कसैलाई चिन्न सकिनँ। म बुझ्दिनँ, मेरो ठाउँमा तिमी भएको भए, तिम्रो ठाउँमा म भएको भए म आफ्ना भावनाहरूलाई व्यवहारिक ढङ्गबाट पोख्थेँ होला। खैर छोडिदिउँ यी सब गन्थनलाई, अब अलिक लेख्छु ल, बोर्ड नमान्ने है। तिमी जस्तै टिचरको काम गर गाउँमा भनेर एकजना साथीले भनेको थियो अस्ति नै। पेमु, म जाउँ? सबैदेखि टाढा भइदिन्छु म। मेरा गीतहरू नयाँ बज्दैन, त्यति मात्र हो। यहाँ बसेर पनि के गर्नु र? इमराज राम्रो लाग्यो। बिचरा राजकुमार देखेर साह्रो माया लाग्छ अघि। पुतली सडककोमा म जाने छैन अब कहिल्यै नि। अस्ति नै त्यहाँ मसँग नक्सामा बस्ने सुधाले डाकी पठाएर म गएको थिएँ। तिम्रो विमला दी थिएन। सुधासँग भेटघाट गरेर फर्के। 3-4 दिनपछि प्रेमध्वजले मलाई भन्यो, विमला घरमा नभएको बेलामा म नआउनु रे। कम्ता रिस उठेन मुखसुन्डी विमलासँग। सायद उसलाई डर लाग्यो होला म देखेर, कारण अस्ति पेमलासँग पनि निकै, अब सुधासँग पनि सुरु भनेर। जे होस् म गएको छैन, तिमी पनि धन्दा नमान्नु। कति लेख्नु, लेख्ने कुरा त थुप्रै छन्, तर भइहाल्यो। उही तिम्रो नारायण गोपाल।